अनि हाम्रो दाइले चाहिँ के भन्नु भने किच गर्नेले मारी ज्यान गयो आज बाँचिएन भन। उसले चाहिँ मैले चाहिँ यसलाई काट्नुपर्छ मारिदिन्छु भनेर हातमा खुर्पा थियो, यसरी मार हान्छु भनेर खुर्पाले अल्को रातो लुगा लगाएको पछाडि कपाल बाँधेको ढ्याम्म परेको आइमाई देखियो। जुनेली रात छ, जुन लागेको छ, जुनको टकमा देखियो। देखिएपछि हाम्रो माइलाले भन्यो किच गर्ने, मैले भने पानी चोर्न आएको मान्छे भने, अनि पानी मारेको छ कि छैन हेर्न जा भन्यो। ऊ डरायो, वारिपट्टि नै बस्यो। यस्तै एउटा खोल्चो थियो, खोल्चाको छेउमा छाँगो थियो, छाँगोमा पानी कान यसरी थाप्न गएको यत्रो सेतो दर्शो ढुङ्गो ढ्याम्म माथिबाट हानो, हानेपछि फरर फुटेर छरियो। अनि कसले हाने त भने ऊ त्यहाँ हेर्न आइमाई छ भनौँ, मभन्दा माथिबाट आइमाई थियो। आइमाई भएपछि फर्केर हेऱ्यो, हेरे हेरे गऱ्यौँ, मान्छे भए बोल्छ भनेर लाइटको ज्योति लाग्यो, बोलेन।
कति बजे कुरो यो?
राति 12 बजेको पाना आइपुगेर फर्केर माथिल्लोपट्टि पानी आएको छैन भनेर हेर्दाखेरि किच गर्ने त्यो परा परै टौरौँ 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 आएको अल्को झरर जस्तो ठौरौँ ठौरौँ पछाडि आएको आयो।
अँ
हे कान्छो ढोका खोल भनेको ढोका खोलेन। हे भने बुढा ढोका खोल्छस् कि काटौँ तँलाई, ढोका दुई लात्ती हाने भने। किच गर्नेसँग त म कुस्ती नै खेलेँ।
ल।
हाम्रो माइल दाइलाई र मलाई किच गर्नेले सातो पुतो लिएछ।
जान्छ कि।
सुरुमा सोतीमा घट्ट थियो होइन, गोथे दनमारले घट्ट थापे।
अँ अँ
त्यो घट्टा गएर 12 बजे रातिसम्म बसियो।
अँ
अनि 12 बजे रातिसम्म बसियो को को भने हाम्रो माइल दाइ र म।
अँ
त्यसपछि माथिल्लो रायटारमा ठुल्लीभन्दा उतापट्टि झ्याङ्ली खोलाको पानी लाउन गइयो होइन, झ्याङ्ली खोलाको पानी ल्याएर ल्याइयो।
अँ गइयो, ल्याइयो।
अनि न्युरेको बाँध भन्ने छ, त्यो त तिमीलाई थाहा छैन।
अँ छैन।
न्युरेको बाँध भन्ने ठाउँमा आइपुगेपछि किचकन्ने रहेछ हामीलाई थाहा भएन।
अँ
हामीले पानी लाएर ल्याएको, उसले चाहिँ पानी लाई भन्ने कुरो भयो।
कति बजेतिर?
अल्को रातो लुगा लगाएको पछाडि कपाल बाँधेको ढ्याम्म परेको आइमाई देखियो। जुनेली रात छ, जुन लागेको छ, जुनको टकमा देखियो।
अँ अँ
देखिएपछि हाम्रो माइलाले भन्यो किच गर्ने, मैले भने पानी चोर्न आएको मान्छे भने, अनि पानी मारेको छ कि छैन हेर्न जा भन्यो। ऊ डरायो, वारिपट्टि नै बस्यो।
अँ अँ
यस्तै एउटा खोल्चो थियो, खोल्चाको छेउमा छाँगो थियो, छाँगोमा पानी कान यसरी थाप्न गएको यत्रो सेतो दर्शो ढुङ्गो ढ्याम्म माथिबाट हानो, हानेपछि फरर फुटेर छरियो।
अँ अँ अँ
ढुङ्गाले मलाई लागेन, आवाज पनि भयो, ढुङ्गो पनि छरियो।
उम्,
छरिएपछि मैले के भन्ठाने भने दाइले ढुङ्गा हानो, म पानी हेर्ने यता आएँ, पारीबाट ढुङ्गा हानो, दर्शो ढुङ्गा मुनतिर पनि थियो, दर्शो ढुङ्गा पऱ्यो फुट्यो भन्ने सुरु भयो। सुरु भएपछि डर भएन होइन। अनि फर्केर आएँ, फर्केर आएपछि पानी झरिरहेको छ, मारे छैन, पानी आइरहेछ भने। अनि त्यहाँबाट किन ढुङ्गा हाने तैँले भने मैले ढुङ्गा हाने होइन भन्यो। होइन भनेपछि मलाई पनि शङ्का लाग्यो। शङ्का लागेपछि म पनि अनि कसले हाने त भने ऊ त्यहाँ हेर्न आइमाई छ भनौँ, मभन्दा माथिबाट आइमाई थियो।
अँ
आइमाई भएपछि फर्केर हेऱ्यो, हेरे हेरे गऱ्यौँ, मान्छे भए बोल्छ भनेर लाइटको ज्योति लाग्यो, बोलेन।
कति बजे कुरो यो?
राति 12 बजेको, 12 बजे राति।
अँ अँ
अनि बोलेन। नबोलेपछि यो मान्छे भए बोल्थ्यो, मान्छे होइन रहेछ भन्ने शङ्का भएपछि अलिकति ताना जस्तो भयो होइन। अनि त्यहाँबाट अब जाउँ जेसुकै होस् भनेर झरियो। त्यहाँबाट सिधै अलिकति ओह्रालो थियो, झरेर तल्लो बाना आयो, यस्तै बाना आयो।
हजुर हजुर।
अनि बाना आइपुगेपछि बाँधमा त अब त्यो आउन पर्ने त सिधै छरो छरो छ, सधैँ ठाउँ छैन, भिरै भिर छ। बाना आइपुगेर फर्केर माथिल्लोपट्टि पानी आएको छैन भनेर हेर्दाखेरि किच गर्ने त्यो परा परै टौरौँ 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 आएको अल्को झरर जस्तो ठाउँ ठाउँ पछाडि आएको आयो।
उम्,
पछाडि आएपछि रातको 12 बजे छ, दाइ अगाडि छ, म पछाडि छु।
उम्,
पछाडिपट्टि आएर ठौरङ्ग उभियो।
उम्,
उभिएपछि नि केही पनि भएको थिएन, डराएको थिएनौँ, केही पनि हुँदैन, केही नै होइन यो भन्ने सुर थियो। पोलिया बोको काटेर पोले रौँ डढाइन्छ नि, जस्तो रौँ डढाएको त्यस्तै नाकबाट पस्यो। नाकबाट मुखबाट त्यस्तो गन्ध पसेपछि हाम्रो सुर हरायो।
गन्ध गन्ध।
कुरा बुझ, हाम्रो सुर हरायो। हाम्रो सुर हराएपछि अनि हाम्रो दाइले चाहिँ के भन्नु भने मारी किच गर्नेले मारी ज्यान गयो आज बाँचिएन भन। उसले चाहिँ मैले चाहिँ यसलाई काट्नुपर्छ मारिदिन्छु भनेर हातमा खुर्पा थियो, यसरी मारा हान्छु भनेर खुर्पाले मारा हानी भन्दाखेरि मान्छे छैन, पछाडिपट्टिको मान्छे छैन। अनि त्यहाँबाट मान्छे बिलाए त यो अब तर्साउने रहेछ भनेर मन डर झन् डरायो होइन।
दाइ ढले होला।
अनि मन डराएपछि फोहोर बोल्दै बोल्दै बौला जस्तो बन्दै त्यताबाट चाहिँ हाम्रो एउटा पल्टन चौरे कान्छो बाबु भन्ने थिए, छोटे भन्ने अहिले पनि छ, त्यसको बाउ छोरा बसेका थिए, पल्टन चौरो भन्थे।
दाइ ढले होला।
अनि त्यो पल्टन चौरो घर चाहिँ नजिक पर्थ्यो। हामी दौडेर चाहिँ आएर दाइ कुन बेला आयो थाहा भएन, हाम्रो लुगा सुगा नि हामीले च्यातिसकेको छौँ। अनि म पछि पछि आएँ कि अगाडि आएँ मलाई पनि थाहा भएन, पछाडि आएछु म चाहिँ। अनि त्यताबाट त्यहाँ आएर हे कान्छो बाबु ढोका खोल भनेको, ढोका खोलेन। हे गर्ने बुढा ढोका खोल्छस् कि काटौँ तँलाई, ढोका दुई लात्ती हाने मैले। हाने, मैले हाने।
तपाईँले हाने?
हानेपछि बाबु भर्खर बना ढोका छ, फुट्न आँटो, म खोल्छु बाबु भन। ढोका खोलेपछि भुइँकाला दौडेर गयो। भुइँकाला पुगेपछि अनि माइला दाइले ल अचेता फाल्ने भएर भने, हामीलाई के लाग्यो अचेता फाल्ने भने। बुढोले भन्नु मैले केही जाने छैन। अनि त्यहाँबाट ल तिमी अचेता फाल, म भटभटाउने कुरो म भटभटाउँछु भनेर मैले भटभटाएर अचेता फाल्यौँ। अनि त्यहीँ सुत्यौँ। भोलिपल्ट उज्यालो भएपछि पानी खोलेर ल्याएको थियो, पानी अर्कोले रातभरि लायो। भोलिपल्ट बिहान 11 बजे हाम्रो पानी पनि धाएको। हामी त्यसरी किचकन्या फेला परेका छौँ। किचकन्याले भेट्टाउँछ, भेट्टाएपछि मान्छे खासै गरी बेहोस पनि होला, केही क्षण बेहोस पनि होला।
अनि राखे बत्ती बालेर हिँड्छ भनेर भन्छ नि, राखे
बत्ती बाल्ने चाहिँ राखे बत्ती बाल्ने भनेर चाहिँ भूतले बाल्छ भने
किसको केटी मान्छे चाहिँ केटी मान्छे है
केटी म नि होइन, हामीले त अधबैँसी देखे हो, केटी पनि होइन बुढी पनि होइन, काली काली ड्याममा परेको अल्की, हामीले चाहिँ त्यस्तो देख्यौँ।
राम्री।
अरू चाहिँ केटी देखिन्छ भन्थे, हामीले चाहिँ त्यस्तो देख्यौँ। अनि पऱ्यो खुर्पाले हान्दा छिराल लिन्छु भनेर रिसाले हान्दा मान्छे छैन, मान्छे
त्यो तपाईँले खुर्पाले हान्दा मान्छे छैन, खुर्पा
खुर्पानी हरायो होला, खुर्पानी हरायो होला।
नभएपछि डर भयो, खुर्पा हरायो, खुर्पा हराएन, लुगा चाहिँ फालिएछ जम्मै खोलेर, लुगा सबै फाल्यो।
हो र?
दाइ तपाईँलाई बिहोस भयो कि भएन नि तपाईँलाई?
अनि एउटा अनुहार प्यान चाहिँ हातमा लिएछौँ। दाइ त 15 दिनसम्म टोलाइगयो, म चाहिँ अलि टाठो, दाइ 15 दिनसम्म टोलायो, 15 दिनपछि हरायो। हरायो। अहिले पनि सायद त्यही झल्काले ऊ राति हिँड्दैन होला, म चाहिँ हिँड्छु।
ए अहिले त्यस्तो त्यस पछाडि परेको छैन अहिलेसम्म,
छैन, त्यही एकैताली हो, नभएको कुरो बोल्नु भएन, भएको कुरो चाहिँ एकताली पऱ्यौँ, एकताली पऱ्यौँ, अनि हामी परेको छैन।
यथार्थ कुरो हो, उहाँले झुटो कहिले पनि बोल्नुहुन्न फेरि।
अनि यस्तो सर्याक सुरुक तर्साउने आवाज आउने चाहिँ बेला बेला हुन्छ, नडराइकन चुप लाएर हिँड्छौँ, हामीले मतलबै गर्दैन।
धेरै त्यस्तो पऱ्यो है। के नाम भन्नुभएको थियो तपाईँको?
मेरो फणिन्द्र प्रसाद,
फणिन्द्र प्रसाद, तपाईँलाई राजु राजु भन्छ नि त।
राजु भन्छ मलाई गाउँघरमा चाहिँ होइन, मेरो खास गरी दाजुभाइहरूमा नाम चाहिँ फणिन्द्र प्रसाद।
फणिन्द्र प्रसाद
60 वर्ष हुनुभयो है।
60 वर्ष,
ल को को हुनुहुन्छ घरमा चाहिँ?
छोरा दुईवटा, छोरी एउटा, बुढी दुईवटा,
दुईटा।
सँगै हुनुहुन्छ दुइटै?
दुईवटा छैन, भिन्न, एउटा भिन्नै छ एउटा सँगै छ।
के भएर खास दुइटा बिहा गर्नुभएको चाहिँ?
बुढा नभएर, बच्चा नभएर, जेठीको बच्चा नबाँचेर अर्को ल्याएर
ए सल्लाहले झैझगडा त हुँदैन, सौदा सौदा
सल्लाह होइन, छैन, अहिले पनि छैन
त्यस्तो केही हुँदैन, कहिले नि झगडा भन्ने कुरो उहाँको
मिलेर भन्नुहुन्छ उहाँहरू,
होइन। खानेकुरो जम्मै चाहिए दिइहालेछ, अब मिल्नु पर्ने कुरो आवश्यक
बाध्यताले गरे हो है।
बाध्यताले गरे।
अहिले के भएर बन्द भएको जस्तो लाग्छ तपाईँलाई?
बारेमा भन्ने
कोरोना भनेको एउटा यो मैले चाहिँ उ गर्दाखेरि अब यो भाइरसहरू अक्सिजनको कारणले पृथ्वीले आफै उत्पन्न पार्छ, अक्सिजन घटी बढीको कारण आउँछ। यस कारणले वैज्ञानिकहरूले यस्तै खिचेर निकाले हो। अब यो सबै मर्ने हुँदैन यसमा, मैले हेर्दा।
मान्छे चमेरा मासु खाएर भन्छन्, के हो त यसमा सत्यता छ त? चमेराको मासु खाएर भाइरस निस्क्यो भनेर भन्ने त्यो गलत भ्रम एक हिसाबको पनि छ चाहिँ।
चमेरा मासु त कोहीले चमेरा खान्छन् खान त, तर खान्छन् भन्थे यानि हामीले सुने हो, हामीले देखाए होइन। हामीले चाहिँ चमेरा खानु हुँदैन भनेर खाँदैनौँ होइन, खाँदैनौँ। चमेरा चाहिँ यहाँ गुणगुणमा गएर हेर्दा चमेरा हुन्थ्यो, अब त्यो खायो होला नि, त्यो कुरोले होइन होला, अब खाएर असर हुने भए मरिसक्थ्यो होला नि होइन, मऱ्यो भनेर थाहा।
कोरोनाले अहिले तपाईँलाई कतिको असर गरेको कोरोना भाइरसले गर्दा?
कोरोना भाइरसले अब मलाई चाहिँ खास गरी अहिलेसम्मभन्दा हल्का रुगाखोकी चाहिँ छ, खासै मैले चाहिँ अहिले थाहा पाइहालेको छैन। मलाई कोरोना नै हो भन्ने छैन। मैले चाहिँ के सोच्छु भने कमजोरीहरूलाई अर्को एउटा निश्चित चाहिँ मनले चाहिँ मेरो के भन्छ भने कोरोना भाइरस आयो भन्छन्, औषधि उपचार गर्दैनन्, डाक्टरहरू ठप्प भएर बस्छन्, खान लाउनु पाइने कुराहरू चाहिँ किन्न बेसाउन नमिल्ने भएको कारणले चाहिँ त्यस कारणले पनि मान्छेलाई अत्यासमा हुन्छ। त्यो कारणले गर्दा भित्र डाछटपट्टि भएर त्यो कारणले पनि भाइरस एकतिर अर्कातिर जुधिए दुईवटा जुत्दा मान्छे अलिकति नोक्सान हुन्छ क्यारे जस्तो चाहिँ मलाई लाग्छ।
अहिले के भएर बन्द भएको जस्तो लाग्छ तपाईँलाई?
बारेमा भन्ने
कोरोना भनेको एउटा यो मैले चाहिँ उ गर्दाखेरि अब यो भाइरसहरू अक्सिजनको कारणले पृथ्वीले आफै उत्पन्न पार्छ, अक्सिजन घटी बढीको कारण आउँछ।
यस कारणले वैज्ञानिकहरूले यस्तै खिचेर निकाले हो। अब यो सबै मर्ने हुँदैन यसमा। मैले हेर्दा
मान्छे चमेरा मासु खाएर भन्छन्, के हो त यसमा सत्यता छ त? चमेराको मासु खाएर भाइरस निस्क्यो भनेर भन्ने त्यो गलत भ्रम एक हिसाबको पनि छ चाहिँ।
चमेरा मासु त कोहीले चमेरा खान्छन् खान त, तर खान्छन् भन्थे यानि हामीले सुने हो, हामीले देखाए होइन। हामीले चाहिँ चमेरा खान हुँदैन भनेर खाँदैनौँ होइन, खाँदैनौँ। चमेरा चाहिँ यहाँ गुणगुणमा गएर हेर्दा चमेरा हुन्थ्यो। अब त्यो खायो होला नि, त्यो कुरोले होइन होला। अब खाएर असर हुने भए मरिसक्थ्यो होला होइन।
कोरोनाले अहिले तपाईँलाई कतिको असर गरेको कोरोना भाइरसले गर्दा?
कोरोना भाइरसले अब मलाई चाहिँ खास गरी अहिलेसम्मभन्दा हल्का रुगाखोकी चाहिँ छ, खासै मैले चाहिँ अहिले थाहा पाइहालेको छैन। मलाई कोरोना नै हो भन्ने छैन। मैले चाहिँ के सोध्छु भने कमजोरीहरूलाई अर्को एउटा निश्चित चाहिँ मनले चाहिँ मेरो के भन्छ भने कोरोना भाइरस आयो भन्छन्, औषधि उपचार गर्दैनन्, डाक्टरहरू ठप्प भएर बस्छन्, खान लाउन पाइने कुराहरू चाहिँ किन्न बेसाउन नमिल्ने भएको कारणले चाहिँ त्यस कारणले पनि मान्छेलाई अत्यासमा हुन्छ। त्यो कारणले गर्दा भित्र डाछटपट्टि भएर त्यो कारणले पनि भाइरस एकतिर अर्कातिर जोतिए दुईवटा जोत्दा मान्छे अलिकति नोक्सान हुन्छ क्यारे जस्तो चाहिँ मलाई लाग्छ।